धन्यवाद।
तपाईँ दुर्गा सरको पक्षमा हुनुहुन्छ, राज संस्था फर्काउन
भएन। तब जब राजा आएपछि हामी जस्ता युवाहरू सक्रिय भएर लागेका छौँ। दुर्गा दाईसित हाम्रो प्रत्यक्ष चिनजान छ, राप्रपाका नेताहरूसित पनि कोही कोहीसँग। Lower the price, lower the supply, higher the price. हामीले सप्लाई उत्पादन बढायौँ भने सस्तो पर्छ र त्यो चाहे सरकारले चलाओ, हामीले सबै उद्योगहरू
भए सँगसँगै पुनः बन्द भएका
सबै सञ्चार वर्ष अगाडिबाट बन्द भएका कवाडी भएका मेसिनहरू नचल्लान्। हलुकोपन बनाउने अथवा त्यसलाई माटोलाई उर्वरा बनाउने हुन्थ्यो, त्यो भएन। करप्सन नदिकन चाहिँ नि त्यो सञ्चालनमा ल्याउन दिँदैनन् भाइ। त्यो भएर हामीले अहिले ग्यास निकालेर मल बनाउने भन्दा यो अनौठो लाग्छ, घिन लाग्छ, फोहोरो लाग्छ होला, लामो होला, त्यो गर्नुपर्छ। र अझै हामीसँग भएको खोलाबाट।
सरकारमा जाउनुभन्दा पहिला सबैले यति मिठा सान्दर्भिक। क्ल्यारिटी नेपालमा स्वागत छ। मेरो नाम नरेश भण्डारी। आज मसँग हुनुहुन्छ धेरै अनुभव भोगिसक्नु भएको छ स्वदेशदेखि विदेशसम्म। उहाँ चाहिँ
मेकानिकल इन्जिनियर।
जापानदेखि नेपालसम्मको सम्पूर्ण अनुभव व्यक्त गर्छु भन्ने एउटा खालको उहाँमा भावना छ। म उहाँसँग अन्तरङ्ग कुरा गर्न गइरहेको छु। मसँग हुनुहुन्छ सुदीप नेपालजी। स्वागत छ सुदीप।
हजुर नमस्कार, धन्यवाद।
तपाईँ दुर्गा सरको पक्षमा हुनुहुन्छ, राज संस्था फर्काउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ।
हो एकदमै
आज तपाईँ जस
हजुर
घोषणा सभामा पनि जानुभयो, के बुझ्नुभयो, किन राज संस्था फर्किनुपर्छ जस्तो लाग्छ?
हो, र्यालीमा पनि गइयो। राज संस्था भनेको किन फर्कनुपर्छ भने यो गणतन्त्रमा हामी जस्ता युवाहरूले धेरै काम जानेर पनि काम गर्न पाएनौँ र यो व्यथिति भयो, अति करप्ट भयो। अब यसलाई चाहिँ नि सुव्यवस्था कायम भएन, मान्छे हत्या हिंसा बलात्कार बढी भयो। आज घरबाट निस्किँदा साँझ घर फर्किन्छ कि नै त्यो निश्चित छैन हाम्रो। त्यो भएको हुनाले अब यो व्यवस्थाबाट पार लाग्दैन भन्ने देखेर अब पहिलाकै जस्तो एउटा मोडिफाई राजतन्त्र किसिमको ल्याउनुपर्छ भनेर हामी सब युवाहरू लागेका हौँ। त्यसमध्ये म पनि त्यसैमा लागिरहेको छु
राज संस्था फर्कियो भने देशले विकासमा फड्को मार्न सक्छ त?
एकदमै। किनभने हामी जस्ता युवाले काम गर्न नपाउने परिस्थिति बन्यो यो व्यवस्थामा। जब राज संस्था आएपछि हामीले काम गर्न पाउँछौँ, कस्ता कस्ता काम गर्न पाउँछौँ, कस्ता कस्ता अनुभव छ भन्ने कुरो मैले दुईचोटि रिपोर्टर्स क्लबमा कार्यक्रम गरेर त्यहाँ पनि मैले पुरै व्याख्या गरेर बताएको पनि थिएँ। त्यो कार्यक्रमको भिडियोहरू प्रधानमन्त्रीको सल्लाहकार विष्णु रिमाललाई समेत मैले पठाएको छु। त त्यस्तै उहाँ अब विशिष्ट भन्ने नेताहरू जति मैले सम्पर्कमा हुन सकेँ, खोजेँ नम्बर अथवा वाट्सएप इन्टरनेटबाट सबैलाई पठाएँ, कसैले वास्ता गर्नु भएन। तब जब राजा आएपछि हामी जस्ता युवाहरू सक्रिय भएर लागेका छौँ। दुर्गा दाईसित हाम्रो प्रत्यक्ष चिनजान छ, राप्रपाका नेताहरूसित पनि कोही कोहीसँग चिनजान छ। हामी अब काम गर्न पाउँछौँ भन्नेमा दृढ विश्वास छौँ। तर हामीले काम गरेर देश विकास गर्छौँ। जो
जस्तो राज संस्था फर्काउँछौँ भन्ने अभियानमा धेरैजना हुनुहुन्छ, जस्तो प्रजातन्त्र पार्टीबाट पनि हुनुहुन्छ होइन, दुर्गा सरहरू पनि हुनुहुन्छ।
हो
उहाँहरूको मुठभेड विचार नमिलेको हो कि के हो खास?
त्यो नमिलेको होइन, उहाँहरूसितै यो विशेष कुराहरू उहाँहरूसितै गर्नुपर्छ। मैले राज संस्था आएपछि देश कसो गरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा म केन्द्रित हुन्छु। मैले त्यो विषय जानेको छु। मैले जापानमा पनि एउटै काम गरिनँ, धेरै काम गरेँ। म आफ्नो पेसाले पनि मेकानिकल इन्जिनियर हो, पढाइ पनि मेकानिकल इन्जिनियर हो मेरो। त्यो भएको हुनाले मैले देश विकास कसो गरी गर्नुपर्छ, कस्ता कस्ता कामले अगाडि बढ्न सक्छ भन्ने विषयमा म पोख्त छु।
देश विकासको लागि पहिलो भूमिका के हुन सक्छ?
जस्तो कि हामी जापान, चाइना, अमेरिका अथवा कोरिया, युरोपियन युनियनहरू जस्तो एकैचोटि हामी इलेक्ट्रोनिक, इलेक्ट्रिक, मेकानिकल जस्तो सेक्टरबाट हामी अगाडि बढ्न सक्दैनौँ, एकदमै त्यो चाहिँ नि निश्चित कुरा हो। तर हामी कसो गरी अगाडि बढ्नुपर्छ त भन्दा कृषि उत्पादन बढाएर, कृषि उत्पादनमा आधारित उद्योगहरू सञ्चालन गरेर, उद्योग पनि हामीले विदेशबाट किन्ने, कच्चा माल पनि विदेशबाट किन्दा हाम्रो संसारसित प्रतिस्पर्धा गर्न नसक्ने प्रोडक्ट उत्पादन हुने, महँगो हुने भएको हुनाले हामी कृषि उत्पादनै खपत त हामीले खरबौँको खाद्यान्न किनिराखेका छौँ।
उत्पादन, कृषिजन्य उत्पादनहरू खपत हुने ठाउँ पनि त चाहियो नि त।
हजुर मैले भन्न खोजेको कुरो, हामीले कृषि उत्पादन भनेको त्यसमा जुट हुन्छ, सुर्ती हुन्छ, चामल हुन्छ, गहुँ हुन्छ, धान हुन्छ, उखु हुन्छ, कपास हुन्छ, सबै चिज उत्पादन बढेपछि इकोनोमिक्समा भन्छ एउटा higher the supply lower the price, lower the supply higher the price. हामीले सप्लाई उत्पादन बढायौँ भने सस्तो पर्छ र त्यो चाहे सरकारले चलाओस् चाहे प्राइभेट सेक्टरले चलाओस्, उद्योगहरू फस्टाउँदै जान्छन्। र यी बन्द भएका उद्योगहरू हामीले राज संस्था पुनर्स्थापित हुने बित्तिकै हामीले सबै उद्योगहरू
राज संस्था पुनर्स्थापना भए सँगसँगै पुनः बन्द भएका उद्योग कल कारखानाहरू सञ्चालनमा आउँछन्।
सबै सञ्चालनमा ल्याउँछौँ, सबै सञ्चालनमा ल्याउँछौँ। जो धेरै वर्ष 30-35 वर्ष अगाडिबाट बन्द भएका कवाडी भएका मेसिनहरू नचल्लान्, अधिकांश मेसिनहरू चल्ने जस्तो धागो कारखाना, सुनौल चिनी मिलहरू नयाँ छन्, गैँडाकोट कागज कारखाना जस्ता नयाँ उद्योगहरूको, टायर उद्योगहरू, यस्ता नयाँ कारखानालाई मर्मत गरेर हामीले सञ्चालनमा ल्याउन सक्छौँ। तिनीहरू सञ्चालन गर्छौँ र त्यसबाट चाहिँ नि उत्पादन गर्छौँ। जो कवाडै भइसकेको छ, चल्दैन, त्यसलाई फ्याँकेर त्यसको ठाउँमा त्यही देशबाट चाहिँ नि अझै अत्याधुनिक मेसिनको सके अनुदानमा नभएदेखि किनेर ल्याएर पनि हामीले सञ्चालन गर्न सक्छौँ। त्यसको लागि कृषि उत्पादन बढ्नुपर्छ। कृषि उत्पादन कसो गरी बढ्छ त भन्ने विषयमा मैले यहाँलाई सर्टकटमा बताउँछु। कृषि उत्पादन हामीले अत्यधिक मात्रामा रासायनिक मल र विषादी हालेको हुनाले हामीले हाम्रो खेतबारीलाई बन्जर बनायौँ। किनभने त्यो माटोलाई उर्वरा बनाइराख्ने किरा गडेउला गोब्रेउलाहरू जस्ता जमिन मुनिका लाइफै समाप्त पार्यौँ। त्यो समाप्त पारिसके पछाडि हाम्रो खेतबारीमा तिनले जो हलुकोपन बनाउने अथवा त्यसलाई माटोलाई उर्वरा बनाउने हुन्थ्यो, त्यो भएन। रासायनिक मल अहिले जति हामीले युज गर्छौँ त्यो चाहिँ 5% या 10% मात्रै युज गर्नुपर्छ र विषादी टोटल्ली बन्द गर्नुपर्छ। त्यसको विकल्प के त, हामीले कहाँ के गरेर उत्पादन बढाउने त भन्ने प्रश्न आउन सक्छ। त्यसको लागि चाहिँ मैले मल खोज्दा खोज्दा फोहोरमा, हाम्रो किचनमा भएको फोहोर, हामीले बाटामा फालेका फोहोर, हामीले अफिस उद्योगहरूमा फालेका डस्टबिनमा पाइने फोहोरमा चाहिँ नि कुहिने चिजहरू हुन्छ। त्यो कुहिने चिज
अब म भोलि 15 गते जनविद्रोहको म चाहिँ केन्द्रित हुन चाहन्छु।
हजुर
भोलिको तपाईँको प्लानहरू जस दुर्गा प्रसाई लगायत राज संस्था फर्काउनुपर्छ भन्ने अभियानमा जो जो चाहिँ जोडिनु भएको छ उहाँहरूले भोलि के प्लान हुन्छ, तपाईँहरूको कार्यक्रमको सेड्युलहरू के छ, त्यो विषयमा चाहिँ
हजुर, मैले एकैछिन अर्को प्रसङ्ग बटाइदियो। मैले सर्टकटमा मेरो भन्न खोजेको अहिलेको कुरा मैले टुङ्ग्याइहाल्छु र अनि अरू कुरा गरौँला। अनि त्यो कृषि उत्पादन त्यो केमा भन्दा फोहोरमा भेटाइयो। फोहोर के गरी मल बनाउने त भन्दाखेरिमा मैले एउटा मेसिनको डिजाइन गरेको छु। त्यो मेसिन राष्ट्रिय आविष्कार केन्द्रमा लगेर त्यहाँ महावीर पुन्ज्यू र उहाँको टिमलाई डेमोन्स्ट्रेसन गरेर पनि देखाइसकेको छु। उहाँहरू विश्वस्त हुनुहुन्छ यो मेसिन बनाएमा। तर बनाम भन्दाखेरिमा उहाँले के भन्नुभयो भने मेसिन त बनाउने, यो चलाउनलाई फेरि स्थानीय सरकारलाई घुस दिनुपर्छ, सरकारलाई करप्सन नदिकन चाहिँ नि त्यो सञ्चालनमा ल्याउन दिँदैनन् भाइ। त्यो भएर हामीले अहिले नबनाऊ, यसलाई एकछिन यत्तिकै राखौँ, पछि गरौँला भन्ने कुरा भइरहेछ। त्यो मेसिन बनाएपछि त्यो मेसिनले कुहिने अलग, सिसा अलग, फलाम अलग र प्लास्टिक अलग बनाइदिन्छ। कुहिने अलग भइसकेपछि त कुहिनेबाट अरू रिसाइकल हुने फलाम, सिसा, प्लास्टिकको विषयमा म गइनँ अहिले। कुहिनेबाट त हामीले ग्यास निकालेर मल बनाउन त सक्छौँ नि, त्यो सामान्य प्रविधि हो।
त्यो सक्छ।
र त्यो एउटा त्यति मलले मात्रै हामीलाई पर्याप्त हुँदैन। त्यस अर्को अल्टरनेट भनेको चाइना, जापान, कोरिया, अमेरिकाले जस्तो विकसित देशहरूले गरेको मैले पाएँ। जापानमा मैले खुदै काम गरेँ, मानव मलमूत्रबाट ग्यास निकालेर मल बनाउने भन्दा यो अनौठो लाग्छ, घिन लाग्छ, फोहोरो लाग्छ होला, तर यथार्थ यही हो कि यो काम जसले सक्छ, जसले जान्दछ त्यो देश विकसित भएको देखेँ मैले। जुन देशले यो गर्न जान्दैन त्यही नै गरिब भइरहेको देखेँ। त्यसको प्रविधि छ, त्यसको टेक्नोलोजी छ। मैले जापानमा कामै गरेको छु, त्यसको व्याख्या गर्दा अलि लामो होला, त्यो गर्नुपर्छ। र अझै हामीसँग भएको खोलाबाट ढुङ्गा गिट्टी निकाल्ने टेक्नोलोजी बनाएको छु, त्यो त सानो छ, सर्टकटमा भनिदिइहाल्छु। एउटा हामीले स्विमिङ पुल त देखेकै छौँ, त्यस्तै स्विमिङ पुल जस्तो 10वटा स्विमिङ पुल जस्तो वाल चारतिरबाट वाल उठाएर
जस्तो सरको कुरा मैले एकछिन काटेँ, जस्तो यो हुनुभन्दा पहिला आफ्नो चाहिने सरकारमा जाउनुभन्दा पहिला सबैले यति मिठा सान्दर्भिक गफ गर्नुहुन्छ, अहिले देश बन्छ जस्तो, अहिले चाहिने कायापलट हुन्छ जस्तो कुरा गर्नुहुन्छ होइन।
हजुर हजुर
जस्तो सरको पनि जस हामी अर्ग्यानिक कुराहरूलाई कृषि क्रान्ति गर्छौँ, कृषिमा चाहिँ केही उत्पादनमूलक चाहिँ फुडहरू निकाल्छौँ भनेर भन्नुभयो।
हो हो हजुर,
यो गर्न सम्भव छ? तपाईँहरू राज संस्था फर्किएपछि यो सबै कुरालाई कार्यान्वयन गर्न सक्नुहुन्छ?
मैले प्रत्यक्ष जापानमा गरेर आएको छु, देखेको छु। मेसिन मैले तपाईँलाई यहीँ देखाइदिन सक्छु। त्यो मेसिन कस्तो हुन्छ भने ठुल्ठुलो रोलरहरू हुन्छ, त्यो रोलरले त्यसमा काँटी लगाइएको हुन्छ। त्यो प्लास्टिक हामीले केमा फाल्छौँ त फोहोर भन्दा प्लास्टिकमै फाल्ने हो अथवा बोरामा फाल्ने हो अथवा हामीले त्यो फोहोरलाई चाहिँ नि कपडामा बेरेर फाले हौँला। त्यो च्यातिदिएपछि तपाईँको त्यो च्यातिदिएपछि सबै पोखियो कि नै, पोखिएपछि प्लास्टिक जाने एकातिर जान्छ, फलामलाई एउटा म्याग्नेट हुन्छ त्यसले तानिहाल्छ। त्यो पनि हामीले फलाम कबाडीमा बेच्न थाल्नेमा बेचिरहेका हामीले फाल्दैनौँ।
अब जनमानसको चासो, भोलि चैत्र 15 गते जनविद्रोह हुँदैछ, राज संस्था फर्काउनुपर्छ भन्ने हुन्छ।
हजुर,
भोलि चाहिँ तपाईँहरूको प्लान सेड्युलहरू के छ, त्यो विषयमा आम सर्वसाधारण जनताहरूलाई चाहिँ नि के भन्न चाहनुहुन्छ?
हामी पूर्ण रूपले तयार भएका छौँ। हाम्रो यहाँको विभागहरू, पिडिएफहरू, खेलकुद विभाग, अन्य विभाग, सम्पूर्ण विभागले आज पनि र्याली गऱ्यौँ। भोलि पनि हामी यहाँबाट चाहिँ नि दुर्गा दाईलाई र्याली गरेरै गोलबन्द गरेरै लैजान्छौँ र उहाँ लगिसकेपछि उहाँ सम्पूर्ण नेपालीहरू आउन आतुर हुनुहुन्छ। हामीले आजको बाटामा हिँड्दाखेरिको अनुभव पनि पायौँ कि राजा ल्याउनुपर्छ ल्याउनुपर्छ भन्दै हामीलाई समर्थन गरेको हर जग्गा पायौँ। त्यो भएको हुनाले भोलि मास बृहत रूपले आउनुहुन्छ र हामीले भोलि नियन्त्रण गर्ने कसो गरी भनेर हामी त्यसमा तयारी भएर बसेका छौँ।
कति जति सङ्ख्यामा चाहिँ तपाईँको जनविद्रोहमा चाहिँ नि मास ओर्लिनुहुन्छ?
अब यति नै एक्ज्याक्ट भन्न गाह्रो पर्ला, तर 10 लाखदेखि 20 लाखको हाराहारी, 15 लाखको हाराहारीमा हामीले अपेक्षा गरेका छौँ।
यही कुरा योभन्दा अगाडि पटक पनि आन्दोलन हुँदा, कार्यक्रम हुँदा धेरै पटक भन्नुभएको थियो, भनेको जस्तो मास उर्लिएको थिएन, तर फेरि चाहिँ नि त्यही सिचुएसन आउने त होइन।
होइन, अलि पहिला पहिला हामीले सुरु गर्दा मान्छेलाई बुझाउन सकेका थिएनौँ, मान्छेले पत्याएका थिएनन्। यिनीहरू पनि राप्रपा अथवा अन्य पार्टीहरू चाहिँ हामीलाई देखाएर खानलाई हो कि भन्ने जस्तो थियो। हामी चुनावमा पनि गएका छैनौँ, हामी सरकारमा पनि छैनौँ, हामी बाहिरै बसेर हामीले सङ्घर्ष गरिरहेका छौँ। जनताले त्यो देखिरहेका छन्, जनताले त्यो बुझे, अब जनता हाम्रो पक्षमा ओर्लिएर आउँछन्।
चैत्र 15 गते जस
चैत्र 15 गते हाम्रो एउटा घोषित दिन हो, तर 15 गतेबाट हाम्रो अनिश्चित पनि जान सक्छ, जान्छ।
जनविद्रोह अनिश्चित पनि जान सक्छ। जस्तो राजनीतिक दलका नेताहरूले विभिन्न किसिमका आरोपहरू पनि लगाउनु भएको छ, जस्तो दुर्गा सरलाई
हजुर,
गर्न सक्नुहुन्न पहिलादेखि भन्नुभयो हो, यस्तो टाइपको भन्नुभएको छ, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
गर्न सक्ने र नसक्ने एउटा राजा अथवा एउटा दुर्गा होइन, उहाँहरूको पछाडि हामी कति छौँ, हामी कस्ता मान्छे छौँ भन्ने हामीलाई थाहा छ कि हामीले त्यो देखाउने ठाउँ नपाएर मात्रै हो। सरकारले साथ दिँदैन, हामीले गणतन्त्रमा पनि गएर काम गर्छु भनेर मैले अघि भने, मैले प्रधानमन्त्रीको सल्लाहकार विष्णु रिमाललाई चाहिँ मैले भिडियो पठाएँ, ल न प्रधानमन्त्रीलाई देखाइदिनु भनेर फोनमा पनि कुरा गरेँ, तर उहाँहरूले वास्तै गर्नुहुन्न। म अरू नेताहरूलाई पनि फोन गरेर भने, मन्त्रीहरूलाई मलाई फुर्सद छैन भिडियो हेर्ने भन्नुहुन्छ। हामीलाई कति चित्त दुख्छ त्यस्तो भन्दा।
तपाईँहरूको आशय राजतन्त्र सहितको राज संस्था सहितको गणतन्त्र हो कि राज संस्थाले नै चाहिने?
राज संस्था सहितको गणतन्त्र हुँदै हुँदैन, राज संस्था सहितको हाम्रो प्रजातन्त्रै हो, तर 5 देखि 5 वर्ष या 10 वर्ष चाहिँ नि सक्रिय राज संस्थाको रूपमा पनि हुनसक्छ। यो अझै यकिन भइसकेको छैन।
हस्, thank you. मिठो कुराकानी।
हस्, धन्यवाद।